यो अयोग्य भन्ने कुरा यो हाम्रो बुझाइ नै कमजोरी हो, जनताको बुझाइ नै कमजोरी हो। हामीले अयोग्य भनेर स्वीकारेकै छैनौँ, हामीले बालसेना भनेर स्वीकारेकै छैनौँ। अब केही व्यक्तिले अब यो डलरको खेती गर्नको निमित्त अब बालसेना भनेर प्रयोग गरेका हुन्, हामीले बालसेना भनेकै छैनौँ, हामी अयोग्य हुँदै होइनौँ नि। कुरा छ, राज्यले व्यवस्थापन गर्न ढिलाइ भएकै कारणले देशमा अब धेरै द्वन्द्वहरू देखिरहनु भएको छ। हिजोकै अवस्था, हिजोकै एउटा सिर्जना भयो, जस्तो जुत्ता हान्ने कुरा भयो। हिजो 4008 जनालाई व्यवस्थापन गरिएन भने यसले एउटा द्वन्द्व त निम्त्याउँछ नै। अहिले जुत्ता हान्ने भएको छ, पछि के अरे बमै हान्ने, गोली हान्ने अवस्था आउन सक्छ। त्यो त के अरे उहाँहरूले बेलैमा सोच्ने र बेलैमा उहाँहरूलाई के अरे सचेत बनाउने, बेलैमा उहाँहरूलाई व्यवस्थापन गर्ने कुरा छिटोभन्दा छिटो उहाँहरूले गर्दा नै उहाँहरूलाई के अरे उहाँको भलो होला भन्ने नै हो मेरो। प्रतिबन्धै लाएर बस्नु भन्ने कुरा त्यति ठिक त होइन, तर पनि उहाँहरू पनि अब एक दिन वार्तामा आउनु होला, नआए पनि देशले जुन किसिमको एउटा के अरे अहिले आन्दोलन मागिरहेछ त्यसको लागि बिलो जङ्गल जानु नै ठिक छ। यो म पनि स्वीकार्न तयार छु। फटाइ गर्छन्, जान्छन्, कोही घुस झाँक्न जाने पनि घुस खाएरै गएका हुन्, बलात्कार गर्ने पनि बलात्कार गरेरै गएका होलान्, नगरेर गएका होलान्। केही व्यक्तिलाई आरोप लाग्यो होला, तर धेरै जसो के अरे उहाँहरूले आफै गलत गरेर जानुभएको छ। उहाँहरूलाई चाहिँ सजाय, हदसम्मकै सजाय हुनुपर्छ भन्ने हो।
नमस्कार, हाम्रो यस च्यानलमा तपाईहरुलाई स्वागत छ। सधैँको जस्तै आज पनि हामीले एक अतिथि लिएर आएका छौँ। आज हुनुहुन्छ जनमुक्ति सेनाका पूर्व लडाकु अर्जुन बुढाथोकी। अर्जुनजी, तपाईलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईको राजनीतिक पृष्ठभूमि विगतदेखि वर्तमानसम्म छोटो रूपमा बताइदिनुस् न।
राजनीतिक पृष्ठभूमि त धेरै लामो छ, छोटो भन्दा पनि धेरै लामो समय हो राजनीतिमा उभिएको। हिजो जनयुद्धको घाइते हुँदै अहिलेसम्म म राजनीतिमै छु। अब राजनीतिक जीवन भनेको एकदम पीडादायक जीवन छ। हामीले चाहिँ जनयुद्ध गरेका मान्छेहरू कोही धेरै माथि छन्, हामी तल नै छौँ, घाइते अपाङ्ग भएर तल बसिरहेछौँ। जे होस् खुसी लाग्छ, माथि अरू माथि हुँदा हामी तलै हुँदा पनि खुसी लाग्छ हामीलाई।
अहिले अयोग्य र योग्य भनेर छुट्याइएको छ, तपाईहरू अयोग्यमा पर्नु भएको छ, यसमा चाहिँ कसरी पर्नुभयो अलिकति स्पष्ट बनाइदिनुस् न।
अनि यो अयोग्य भन्ने कुरा यो हाम्रो बुझाइ नै कमजोरी हो, जनताको बुझाइ नै कमजोरी हो। हामीले अयोग्य भनेर स्वीकारेकै छैनौँ, हामीले बालसेना भनेर स्वीकारेकै छैनौँ। अब केही व्यक्तिले अब यो डलरको खेती गर्नको निमित्त अब बालसेना भनेर प्रयोग गरेका हुन्, हामीले बालसेना भनेकै छैनौँ, हामी अयोग्य हुँदै होइनौँ नि। हिजो लड्दा सक्षम हुने, घाइते अपाङ्ग हुने, अनि पछि अयोग्य भनेर कसरी हुन्छ? हामीलाई यो कुरा नेपाल सरकारले अयोग्य नै भनेर यो घोषणा गरेको होइन। कोही मान्छेहरू त्यति शान्ति प्रक्रियापछि आएको हुनाले तिनीहरूलाई चाहिँ छनौट गर्दा अब त्यो छनौटमा हामी पनि परियो, केही व्यक्तिहरू पुराना व्यक्ति पनि परिए, कोही नयाँ पनि अब पछि नै आएको व्यक्तिहरू थिए। त्यसो कारणले हामी अयोग्य स्वीकार्दैनौँ, होइनौँ पनि।
अब तपाईहरूलाई राज्यले कसरी व्यवस्थापन गर्छ त?
यही त कुरा छ, राज्यले व्यवस्थापन गर्न ढिलाइ भएकै कारणले देशमा अब धेरै द्वन्द्वहरू देखिरहनु भएको छ। हिजोकै अवस्था, हिजोकै एउटा सिर्जना भयो, जस्तो जुत्ता हान्ने कुरा भयो। अब यस्तै यो प्रचण्डको मात्रै दायित्व होइन, आम नेपाली जनता या आम नेपाली सरकारको दायित्व हो। यसलाई यो हिजो 4008 जनालाई व्यवस्थापन गरिएन भने यसले एउटा द्वन्द्व त निम्त्याउँछ नै। अहिले जुत्ता हान्ने भएको छ, पछि के अरे बमै हान्ने, गोली हान्ने अवस्था आउन सक्छ। त्यो त के अरे उहाँहरूले बेलैमा सोच्ने र बेलैमा उहाँहरूलाई के अरे सचेत बनाउने, बेलैमा उहाँहरूलाई व्यवस्थापन गर्ने कुरा छिटोभन्दा छिटो उहाँहरूले गर्दा नै उहाँहरूलाई के अरे उहाँको भलो होला भन्ने नै हो मेरो त।
तपाईको विचारमा सरकारको काम कारबाही र सुशासन समृद्धि ल्याउने खालको छ त?
सरकारले त अब दुई तिहाई सरकार भनेर घोषित गरिएको छ, त्यो त मुखमा मात्रै घोषित होला। अब उहाँहरूका केही व्यक्तिलाई त अब सुशासन ल्याउने या के अरे राम्रो हुने, राम्रो खाना मिठो लाउने भएको होला, तर जनतालाई चाहिँ यो सरकारले त्यति काम दिन सकेको छैन, विकास गर्न सकेको छैन। यो सरकारले छिटोभन्दा छिटो राम्रो काम गरोस्, विकास गरोस् भन्ने नै हो। विशेष त हामी हिजो हामीले गरेको दुःखलाई, हामीले गरेको योगदानलाई कदर गरियोस् भन्ने मात्रै हो।
विप्लव पार्टीलाई लगाएको प्रतिबन्धबारे के भन्न चाहनुहुन्छ तपाईँ?
हामी खासै यो विषयमा मैले बोल्नै पर्ने त होइन। अब हामी सँगै हिजो सँगै एउटै थालमा खाएको, एउटै थालमा हिजो एउटै बिस्तारामा सुतेको, सँगै घाइते एउटै मोर्चामा लडेको मान्छेहरू प्रतिबन्ध लाउनु त्यति उचित कुरा होइन। चित्त बुझेन, कोहीले के अरे कोही जङ्गल जान्छ, कोही गाउँमा बस्छ, कोही के अरे कोहीले जनयुद्ध गर्छ, कोहीले केही गर्छ, आफ्नो आफ्नो सबैको आफ्नो आफ्नो विचार हो। प्रतिबन्धै लाएर बस्नु भन्ने कुरा त्यति ठिक त होइन, तर पनि उहाँहरू पनि अब एक दिन वार्तामा आउनु होला, नआए पनि देशले जुन किसिमको एउटा के अरे अहिले आन्दोलन मागिरहेछ त्यसको लागि बिलो जङ्गल जानु नै ठिक छ। यो म पनि स्वीकार्न तयार छु।
यो एमसीसी पास हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अनि यो विषयमा मैले बोलिनँ, मलाई एमसी विषयमा ज्ञान पनि छैन, यो त्यो विषयमा आफूलाई ज्ञान नभएको विषयमा बोल्न उचित नहोला। मैले यो विषयमा खासै मलाई ज्ञान पनि छैन।
भ्रष्टाचार त बढेको बढै छ, रोक्न के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
होइन, भ्रष्टाचारी अब रोक्नलाई त हामीले एउटा युट्युबमा बोलेर भएन। सरकारले अब त फटा यो फटा भन्नेहरू यहाँ युट्युबमा भाइरल हुने धेरै छन्। मैले भन्नु कि मेरो भनाइ के हो भने सरकारले भ्रष्टाचार नियन्त्रण गर्नलाई सरकार आफै लागि पर्नुपर्छ। सरकार मान्छे लागि परेन भने यो भ्रष्टाचार नभएको देशै छैन, भ्रष्टाचार कहाँ हुँदैन र? तर हाम्रो देशमा अलि बढी भयो कि भन्ने मात्रै हो।
तपाईँ नेकपा पार्टीमा हुनुहुन्छ, नेकपा पार्टी फुट्छ भन्ने हल्ला छ नि, के लाग्छ तपाईँलाई?
अब हुन त म पनि अब त्यही अखिल नेपाल खेलकुद महासङ्घको त्यही पार्टीको केन्द्रीय सदस्य, केन्द्रीय सचिव पनि परेँ। अब यो पार्टी फुट्ने यो बाहिर हल्ला मात्रै होला, भित्र त्यति त्यो देखिँदैन। आन्तरिक विरोध आउनु, अलिअलि विवाद हुनु, अलिअलि तचार मचार हुनु भन्ने कुरा सामान्य कुरा हो। तर पार्टी एकताको मर्मलाई नबुझ्नु, हिजो गणतन्त्र आएकै छैन भन्नु, हिजो जनयुद्ध भएकै होइन भन्नु, त्यो चाहिँ गलत हो। त्यो कुरालाई लिएर केही नेताहरू, केही साथीहरूले के अरे पार्टी फुट्छ आशंका, पार्टी फुट्ने आशंका गर्नुभएको स्वाभाविक नै हो। तर पार्टी फुट्न असम्भव कुरा नै हो, यो फुट्दैन पनि।
कम्युनिस्ट पार्टीका नेताहरू कोही बलात्कार, कोही घुस र कमिसनको आरोपमा परिरहेका छन्, के हो यो खास?
जान्छन् त, के अरे अब फटाइ गरेर जान्छन् त, फटाइ गर्छन् जान्छन्। कोही घुस जाने पनि घुस खाएरै गएका हुन्, बलात्कार गर्ने बलात्कार गरेरै गएका होलान्, नगरेर गएका होलान्। केही व्यक्तिलाई आरोप लाग्यो होला, तर धेरै जसो के अरे उहाँहरूले आफै गलत गरेर जानुभएको छ। उहाँहरूलाई चाहिँ सजाय, हदसम्मकै सजाय हुनुपर्छ भन्ने हो मेरो त।
अबको जनता र राष्ट्रको हितको बाटो कुन हो?
जनताको हितको बाटो भने हितको बाटो अब मैले खासैमा यो बाटो हिँड्नुपर्छ भनेर यहाँ व्यक्तिले भनेर हिँड्दैनन्, यहाँ त के अरे सबै संसार चाहिन्छ। त्यसो कारणले के हो भने यो अबको हित भनेको नेपाली जनताको लागि हित भनेको हामी युवाले नै मिलेर केही गर्नुपर्छ भन्ने हो। सरकारले जसरी अहिले के अरे भ्रष्टाचारी, कालोबजारी, तस्करी धेरै के अरे धेरै चाहिँ धेरै देशमा के अरे भित्र्याएको छ, यसलाई चाहिँ निमुल पार्नुपर्छ। हामीले यसलाई चाहिँ केही परिवर्तन गर्नको लागि केही हामी युवाहरू लागि पर्नुपर्छ भन्ने नै हो।
तपाईँ आफ्नो भविष्यबारे के भन्नुहुन्छ?
अब हाम्रो भविष्य नै के छ र? हिजो जनयुद्ध गर्दा गोली खाइयो, खुट्टामा गोली छन् अहिले पनि। आजीवन औषधि खाएर बाँच्नेको भविष्य के हुन्छ र? जुन दिनसम्म बाँचिन्छ त्यो दिन बोल्ने हो, त्यसपछि गएर मलाई पनि सिद्धिने हो।
अन्तिममा राख्नुपर्ने केही तपाईँका भनाइहरू छन्?
मेरो त खासै केही पनि छैन। म सिधा सिधा बोल्ने मान्छे परेँ, खासै बङ्ग्याएर धेरै धेरै कुरा गर्न आएन। मैले सरकारलाई बारम्बार के अरे हाम्रै विषयको मुद्दामा, अरू विषयमा नजाउँ, अहिले हाम्रै बहिर्गमित जनमुक्ति सेनाको विषयमा हिजो पनि हाम्रा केही भरौटेहरूले बहिर्गमित जनमुक्ति सेनाको नाम लिस्ट लिए हिजो के अरे रतन तिवारीलाई, उहाँ भर्खरै 22 वर्षको हुँदै हुनुहुन्छ, उहाँ बहिर्गमित जनमुक्ति सेना होइन, उहाँको लिस्ट सब 4008 जना लिस्ट मसँग छ, उहाँ त्यो मध्येमा पर्नुहुन्न, उहाँ हुन पनि होइन। तर त्यसरी लेख्न गलत हो। हान्नु स्वाभाविक नै हो, किनकि पीडामा छन् जनता। हिजो के अरे जनयुद्धमा धेरै मान्छेले ज्यान गुमाएका छन्, हान्नु स्वाभाविक हो। तर यसलाई के अरे युट्युबरहरूले धेरै भाइरल बनाउन अलि उचित देखिनँ मैले। खासै गरी उहाँ के अरे शहीद परिवारको छोरा पनि होइन र जनमुक्ति सेना पनि होइन। 22 वर्षको मान्छे जनमुक्ति सेना कसरी हुन्छ भने हामी 30 वर्ष 32-33 वर्ष मान्छे जनमुक्ति सेना होइन भने हामीलाई अयोग्य भन्ने, अब 22 वर्षको जनमुक्ति सेनालाई अयोग्य भनेर राख्ने यो त गलत हो नि। उहाँ त भर्खरै गरी अस्ति भर्खर जन्मेको, भर्खर 12-13 पढ्दै मान्छे कसरी गरी जनमुक्ति सेना हुन्छ? पूर्व पिँढीले हुन्छ। पूर्व पिँढी शान्ति प्रक्रिया भयो कि 16 वर्ष भइसक्यो भने 5 वर्ष, उहाँ 5 वर्ष उमेर माओवादी हुनुभएको थियो। 5 वर्षको मान्छे कोही उमेर माओवादी हुन्छ? कति गलत छन् युट्युबर हेर्न, युट्युबर कति गलत हुन्, कति के अरे नभएको नभएको समाचार लिएर भाइरल हुन खोज्छन्, यो चाहिँ गलत हो। उहाँले हान्नु स्वाभाविक हो, फेरि हान्ने के अरे उहाँको रिसले हान्नु होला, के अरे कोही मान्छे पीडामा होला, उहाँको बाउ बित्नु होला, कोही आमा बित्नु होला, कोही आफन्त बित्या होला, कोही गलत जनयुद्ध गर्दा मान्छेहरू मर्छन्। म आफै स्वयं घाइते छु, म मर्न र बाँच्नु जस्तोमा छु, तर मैले कसैलाई हान्नु गलत हो, किनकि थुप्रो प्रक्रिया छन्, अदालत छ, कानुन छ, दुनियाँ प्रक्रिया छन्, तर जुत्ताले हानेर समाजमा त्यो भनेको आफू हाइलाइट आउने काम हो। यसलाई के अरे विशेष गरी त मैले हाम्रै पार्टी अध्यक्ष या प्रचण्डज्यूलाई के भन्न चाहन्छु भने यसै हो भने तपाईँले के अरे हिजो 4008 जनाको मुद्दा अझै पनि के अरे व्यवस्था गर्नुहुन्छ भने तपाईँलाई के अरे यो दुर्घटना सामान्य हो, योभन्दा ठुलो दुर्घटना आउन सक्छ, बेलैमा सचेत हुनु होला भन्न चाहन्छु।
हाम्रो कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण भनाइ राख्नु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि समय दिनुभएको।